अब मान्छेले सामान्यतया घरमा पैसा भनेको त आफ्नो काम चल्ने भनौँ न, दैनिक काम चलाउ कामहरूका लागि, गुजाराका लागि भनेर राख्ने हो होइन। नत्र भने त अहिले त ब्याङ्क छ, अब सबै धेरै कुराहरू डिजिटाइज पनि हुँदै गएको छ होइन, पैसा पनि डिजिटाइज हुँदै गएको छ, मान्छेहरूले डिजिटल मनी नै बढी युज गर्ने अवस्था छ। अब घरमा पैसा राख्न पर्ने अवस्था तपाईँले भन्नुभयो जस्तो कतिपय चाहिँ उनीहरूको जुन अपारदर्शी कारोबारहरू हुन सक्लान् त्यसको म्यानेजमेन्टको लागि राखेको हुन सक्ने भन्ने एउटा मान्न सक्यो। अहिले त चुनावको परिवेश पनि खास छैन होइन, घर घरमै पैसा भेटिनु भने चाहिँ हाम्रोमा चाहिँ यो अकुत रूपमा कमाइएका सम्पत्तिहरू अहिले पनि पैसाकै रूपमा चाहिँ घर घरभित्र त्यसरी राखिया छ भन्ने कुराको एउटा प्रमाण हो।
एकदम सही हो। यो कस्तो भने हाम्रो फाइनेन्सियल ट्र्याकिङ सिस्टम चाहिँ राम्रो विधि नबनेको कारणले विभिन्न व्यक्ति जुन सार्वजनिक पदमा बस्नुहुन्छ उहाँहरूले कमाएको सम्पत्ति चाहिँ कुनै पनि फाइनेन्सियल ट्र्याकिङमा गयो भनेदेखि भोलि क्राइमको रूपबाट त्यो ट्रान्सपरेन्ट भएर आउँछ। त्यो हुन नदिनलाई चाहिँ उनीहरूले अतिरिक्त हिसाबले कमाएको, भ्रष्टाचार गरेर कमाएको अथवा गैर कानुनी ढङ्गले आर्जित गरेको सम्पत्ति चाहिँ घरमा राखेको यो अहिले ज्वलन्त प्रमाणै त्यही रूपबाट देखिन्छ।
जस्तो तपाईँ फाइनेन्सियल ट्र्याकिङ भनिरहनु भएको छ नि, त्यो एउटा उदाहरण दिएर भनौँ न, मानौँ न के भयो भने चाहिँ फाइनेन्सियल ट्र्याकिङ हुन्छ अथवा के भएन भने त्यो बाटो छलेर पैसा चाहिँ घरमा गएर सञ्चय हुन्छ।
त्यसमा चाहिँ राज्यको सबै अर्थव्यवस्था र हाम्रो पेमेन्ट सिस्टमहरू, व्यक्तिगत पेमेन्ट, संस्थागत पेमेन्ट, व्यावसायिक पेमेन्ट सबै डिजिटाइज भयो भने चाहिँ ट्र्याकिङ हुन्छ मजाले। त्यो अवस्था छैन हाम्रोमा। सबै प्रोडक्टको मोनिटाइज हुनुपर्छ र सबै पेमेन्टहरू चाहिँ डिजिटाइज हुनुपर्छ। त्यो भएन भने चाहिँ हाम्रोमा ट्र्याकिङ मजाले हुनसक्छ।
तर अब यो सम्पत्ति शुद्धिकरण भनौँ न, मान्छेहरूले जुन कालो धनहरू राख्छन् न त्यसलाई चाहिँ नि बिस्तारै त्यसलाई व्हाइट बनाउने एउटा प्रोसेसमा लैजाने गरेकै देखिन्छ होइन, त्यसको विभिन्न विधिहरू प्रयोग भएको देखिन्छ। तपाईँहरू त अब सम्पत्ति शुद्धिकरण विभागमै बसेर काम गर्नुभयो, एउटा अनुभवका हिसाबले पनि त्यहाँभित्र कसरी त्यसलाई शुद्धिकरण गरिन्छ भन्ने पनि हेर्नु भएको छ। त्यो शुद्धिकरणको प्रोसेसमा नलगेर घरमा पैसा चाहिँ किन राखियो होला त? मानौ न त्यो पनि कुनै प्रोसेसमा त लैजान सक्थ्यो होला नि, तैपनि घरमै किन थुप्रियो होला त त्यो पैसा?
यस्तो त्यसमा दुई तिनवटा कारण हुनसक्छ। एउटा चाहिँ के हो भने धेरै पैसाको रकम चाहिँ अब हामीले त्यसलाई प्रोसेसिङ गरेर शुद्धिकरण गर्न लानलाई चाहिँ टाइम पनि लाग्ने हुन्छ। जस्तो अहिले हाम्रो नेपालमा हेर्दाखेरि त्यसरी मान्छेले, व्यक्तिले अथवा जसले होस् उसले गैर कानुनी ढङ्गले आर्जित गरेको सम्पत्ति उसले शुद्धिकरण गर्दाखेरि दुई तिनवटा माध्यमबाट गर्ने गरेको छ। एउटा चाहिँ घर जग्गा कारोबारमा गर्छ उसले, त्यो हाम्रो ट्रान्सपरेन्ट त्यहाँ छैन, ट्रान्सपरेन्सी छैन, त्यो कारणले त्यहाँ गर्छ। अर्को सहकारीहरूमा बचत गरेर राख्छ, जुन सहकारीलाई हामीले रेगुलेट गर्न सकिरहेका छैनौँ, त्यो कमजोरी राज्यले गर्न सकेको कमजोरी कारणले त्यहाँ इन्जेक्ट भइरहेछ। अर्को सुन चाँदी जहरत बहुमूल्य धातुमा लगानी गरेको छ, त्यहाँ हामीले रेगुलेट गर्न सकिरहेका छैनौँ। अब त्यहाँ रेगुलेट गर्न सकेको भएदेखि त्यहाँ इन्जेक्ट हुँदैन थियो, त्यहाँ रेगुलेट गर्न सकेर त्यहाँ इन्जेक्ट भइरहेछ। अब जुन अहिले चाहिँ जुन मिडियामा आएको छ विभिन्न के अरे व्यक्तिहरूका घरमा देखिएको पैसाहरू भनेको त्यसको अर्को पाटो के हुनसक्छ भनेदेखि आफ्नो पार्टीभित्र प्रभुत्व जमाउनको लागि चलाउने गुटलाई खर्च गर्ने प्रयोजनको लागि एउटा, या त्यसरी इन्जेक्ट गर्दाखेरि भोलिका दिनमा थाहा पाइन्छ आजै हामीले चाहिँ ऐयासी खर्च गर्न राख्नुपर्छ भनेर राखेको पैसा हुनुपर्छ, अरू रिजन हुन सक्दैन।
भनेको चाहिँ यो पैसा चाहिँ जेन्युनली उनीहरूले रेगुलर चलाउन पर्छ भन्ने हिसाबले नै त्यसलाई राखेको हुनसक्छ, त्यो बाहेक पनि अरू चिजहरू हुनसक्छ भन्ने अनुमानहरू लगाउन सकिन्छ। उनीहरूसँग त्यस्तो सम्पत्तिहरू यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने हो भने योभन्दा ठुलो मात्रामा प्रणालीबद्ध गर्न खोजिएको भेटिन सक्छ अनुसन्धानमा गइयो भने।
भेटिन सक्छ, तर सम्पत्ति शुद्धिकरणको इस्युभन्दा पनि यो भ्रष्टाचारको इस्युबाट अगाडि जानुपर्छ। भ्रष्टाचार निवारण ऐनले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ उसको आफ्नो हैसियतभन्दा बढीको जीवनयापन गरेको देखियो भने भ्रष्टाचार निवारण ऐन आकर्षित हुन्छ र सम्पत्ति शुद्धिकरण चाहिँ सेकेन्डरी अफेन्स भएको हुनाले भ्रष्टाचार पहिलो प्राइमरी अफेन्स हुन्छ। त्यो हिसाबले अनुसन्धान गरेर उसको फाइनेन्सियल सम्पत्ति कस्तो छ के छ अरू पनि अनुसन्धानको दायरामा ल्याएर हामीले अनुसन्धान गर्न सकिन्छ। कानुनले त्यो कुरालाई एकदम ओपन गरेको छ।
अब हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै घरको प्रसङ्ग छ होइन। धेरै मान्छेहरूले चाहिँ नि त्यो घरमा भेटिएको पैसाबारे कोठा कोठामै पैसा भेटियो भन्ने खालको चर्चा छ। सामाजिक सञ्जालमा केही भिडियोहरू पनि छन्, कतै न कतै त्यहाँ पैसाहरू थियो र पैसाहरू जल्यो अथवा कति चाहिँ मान्छेहरूले लिएर गए भन्ने कतिपय पुष्टि हुने सामाजिक सञ्जालमा भिडियोहरू समेत भेटिन्छन् होइन। अब अहिले चाहिँ सम्पत्ति शुद्धिकरण विभागले यो प्रसङ्गबाट चाहिँ अब के रहेछ भनेर त्यहाँबाट गएर प्रमाणहरू सङ्कलन गर्यो, त्यहाँबाट केही त्यस्ता चिजहरू सङ्कलन गरेर विधि विज्ञानको केही चिजहरू चाहिँ ल्याएर खरानीहरू ल्याएर भए पनि अनुसन्धान गर्छु भनेर कदम चाल्यो भन्ने कुरा आइरहेको छ। यसले भोलि पूर्व प्रधानमन्त्रीलाई समेत सम्पत्ति शुद्धिकरणमा तान्ने अवस्था हुन्छ यो खालको अनुसन्धानले?
अब हेर्नुहोस्, यो जलेकै पैसाको हिसाबले हामीले अनुसन्धान गर्ने भने अब त्यो जलेको पैसा कस्तो थियो, कहाँबाट आयो, कसले ल्याएर राख्या हो, यी सबै कुराहरू धेरै प्रमाणका कुराहरू हुन्छन्। त्यसले गर्दा सम्पत्ति शुद्धिकरणले अहिले मुचुल्का उठाएको मैले पनि मिडिया मार्फत सुनेको हो, हेरेको हो। त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणले प्रारम्भिक अनुसन्धान गर्दाखेरि मेरो विचारमा सम्पत्ति शुद्धिकरणको दायराभित्र पर्दैन त्यो। उसले प्रतिवेदन बनाएर अख्तियारलाई पठाउला, मेरो विचारमा राम्रो हिसाबले उसले गर्यो भने चाहिँ अख्तियारमा पठाउनुपर्छ। यो इस्यु चाहिँ अख्तियारको हुन्छ। सम्पत्ति शुद्धिकरण चाहिँ प्राइमरी अफेन्स नभएको हुनाले प्रायः हेर्दै जाँदा प्राइमरी अफेन्सभित्रको कारवाही गर्नु पर्यो भने अर्को निकायमा रिकमेन्डेसन गर्ने कानुनी व्यवस्था छ। उसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिकमेन्डेसन गर्न सक्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्छ। अब ठ्याक्कै हामीले अख्तियारले हेर्दाखेरि पनि त्यो जलेको पैसाको हिसाबले इभ्यालुएसन गर्ने, प्रमाण सङ्कलन गर्ने त्यो त धेरै गाह्रो देख्छु म। तर उसको सार्वजनिक पदमा बस्नुभन्दा अगाडिको सम्पत्ति र सार्वजनिक पदमा बसिसके पछाडिको बिचको सम्पत्तिको उसको वैधानिक आय भन्दा बढी भएको सम्पत्ति चाहिँ राज्यले मुद्दा दायर गरेर जफत गर्न सक्ने चाहिँ भ्रष्टाचार निवारण ऐनमै व्यवस्था भएको हुनाले यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगै अलि बढी चाहिँ के अरे अगाडि सरेर अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिला चाहिँ त्यहाँ सम्पत्ति शुद्धिकरण विभाग पुग्नुभन्दा पहिला नै चाहिँ भ्रष्टाचार हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ पुग्नुपर्ने थियो। त्यसो भए
पुग्नुपर्ने हो। मेरो पर्सनल भ्यूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ क्षेत्राधिकारभित्र पर्ने देख्छु म। अब तर कानुनमा कस्तो छ भनेदेखि नि, जस्तो कुनै अनुसन्धान गर्दै जाँदाखेरि आफ्नो क्षेत्राधिकारभित्र परेन भने अर्को निकायमा रिकमेन्ड गर्न सक्ने कानुनी व्यवस्थाहरू छन्। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अनुसन्धान गर्दै जाँदाखेरि भ्रष्टाचार चाहिँ होइन तर यो चाहिँ ट्याक्स छलेको इस्यु देखियो भने कर कार्यालयमा पठाउन सक्छ, उसले यो कारवाही गरेको भन्न सक्ने व्यवस्था छ। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्तिको शुद्धिकरण प्रोसेसिङ गरेर ब्ल्याक मनीलाई व्हाइट मनी बनाएको रहेछ अथवा गैर कानुनी हिसाबले आर्जित सम्पत्तिलाई कानुनी हिसाबले लगेको देखिएन, तर यसको वैध आम्दानी पनि देखिएन र क्राइम पनि गरेको देखिएन भने ट्याक्स इस्यु हुनसक्छ, त्यो पठाउन सक्छ। अथवा यसको सेकेन्डरी अफेन्स पनि छ तर प्राइमरी अफेन्समा उसलाई चाहिँ कारवाही भएको देखिएन भने प्राइमरी अफेन्समा कारवाही गर्न प्रतिवेदनसहित उसले कारवाही गर्न अनुरोध गरी पठाउन सक्ने पनि व्यवस्था छ। अर्को व्यवस्था के छ भने यस्तो कुनै व्यक्तिले चाहिँ अकुत सम्पत्ति कमाएको तर के क्राइमबाट कमाएको हो भन्ने कुरो यकिन भएन भने त्यो क्राइमसँग जस्तो सार्वजनिक पदको त भ्रष्टाचार ऐन आकर्षित हुन्छ, अन्य व्यक्तिहरूको हकमा चाहिँ त्यस्ता निकाय हेर्ने निकाय रेगुलेट गर्ने निकाय को छन् त? जस्तो करछली व्यवसायीको हकमा छ भने करछली छ भने कर कार्यालयहरू छन्, कस्टमको छ भने कस्टम कार्यालयहरू छन्, वनको छ भने वन कार्यालयहरू छन् होइन। वन कार्यालय सम्पत्ति शुद्धिकरण भ्रष्टाचार के अरे यो अख्तियार दुरुपयोग अनुसन्धानको जोइन्ट इन्भेस्टिगेसन टोली बनाएर संयुक्त पनि अनुसन्धान गर्न सकिन्छ। त्यो चाहिँ कानुनी व्यवस्था छ। र यो इस्युमा चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वयं भ्रष्टाचार पनि हेर्न सक्ने र त्यो भ्रष्टाचारबाट आर्जित सम्पत्ति कसरी शुद्धिकरण गरेको छ भनेर पनि हेर्न सक्ने अहिले कानुन संशोधन भएको हुनाले भ्रष्टाचार यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ अलिक प्रोएक्टिभ हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
अब परिस्थिति हेरौँ न होइन, त्यो घटना चाहिँ भदौ 24 को थियो होइन। अब झन्डै झन्डै त्यसको 2 हप्तापछि मात्रै अहिले चाहिँ अब अनुसन्धानका कुराहरू बल्ल उठिराखेको छ। त्यहाँबाट भएका पैसाहरू मान्छेहरूले कसरी लगे भन्ने कुरा भिडियोहरूमा देखिन्छ, कतिपय पैसा कसरी जल्या थियो भन्ने कुराहरू भिडियोमा देखिन्छ। अहिले त त्यहाँ खरानी बाहेक त केही पनि छैन। तपाईँलाई लागिराखेको छ कि त्यो घटना जति बेला यो पैसा छ, पैसा उडाइँदैछ, पैसा चोरिँदैछ, त्यहाँबाट धेरै पैसाहरू भेटियो भन्ने बेलामा नै हाम्रो जुन यो भ्रष्टाचार हेर्ने निकायहरू छन् ती निकायहरूले इनिसिएसन लिनु पर्थ्यो, त्यति बेलै त्यहाँ पुग्नु पर्थ्यो।